हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। नि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ समय भन्नुभयो चाहिँ 8 बजेर चाहिँ 53 मिनट गइसकेको छ र मेरो आजको फर्स्ट राइड चाहिँ मैले एक्सेप्ट गरिसकेको छु होइन। अनि आजबाट चाहिँ अब मैले के गर्छु भन्ने सोचिरहेको छु भने, अनि अब लास्टमा चाहिँ इन्कम भ्लग चाहिँ नदेखाउने भन्ने कुरा सोचिरहेको छु होइन। टोटल यति कमायो भने चाहिँ देखाउँछु, तर यति यता यति कमायो यति खर्च भयो भन्ने कुरा चाहिँ म अपडेट गर्दिनँ, किनकि केही रिजन छ है त। ल अनि त्यो चाहिँ पछि भनौँला। अनि मेरो फर्स्ट प्यासेन्जर चाहिँ यतैतिर छ है त। बस
गल्ली देखाउने रहेछ कि यो गल्ली हो खास।
त्यही त उहाँ देखाइरहेछ त,
कन्फ्युज हुन्छ भनेर निस्केको म। हुन्छ जानु।
उता टिचिङ होइन,
हजुर हजुर।
गेटमै हो,
साइड भित्र जान्छ दिँदैन होला।
भित्र जान दिँदैन, गेटमा रोकिदिन्छ है।
हुन्छ, यतै साइड लगाइदिनु।
कहाँनिर हुनुहुन्छ दाइ? म नि गेटमै हो। गेटमै छु ठ्याक्कै, यो जहाँसम्म बाइक राख्न दिन्छ त्यहीँनिर छु म ठ्याक्कै। Thank you. यता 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 देख्नुभयो मैले त्यो। ल मेरो चाहिँ यता राइट सकिने बित्तिकै मैले फेरि यता राइट उठाइसकेको थिएँ है। अनि यता चाबेल जाने राइट लागेको छ मेरो चाहिँ। बस चाबेल होइन,
हजुर, हेल्पिङ।
यता जाऊँ कि यता जाऊँ, यता जाऊँ, ल ल एउटा जानु त पर्छ है।
यतैबाट माथिबाट जाउँ। यो यतै
चाबेल कहाँनिर हो दाइ?
हेल्पिङ ह्यान्डमा, हेल्पिङ ह्यान्ड हस्पिटल।
हजुर हेल्पिङ ह्यान्ड। ए ल ल, बाइक छिर्न गाह्रो गाह्रो हुन्छ दाइ।
माथि धेरै जाम हुन्छ।
त्यही त, फेरि बाइक छिर्न अलिक गाह्रो हुन्छ, छुन्छ क्या पुरै यो।
ल माथि जाउँ न त, माथि अगाडि।
त्यही त, नजाऊँ ल, जान थाहा छ मलाई, थाहा छ गल्ली मलाई,
यहाँ जाम चाहिँ पर्दैन क्या, यहाँको जामले।
सानो गल्ली छ मलाई पनि थाहा छ त्यो त। तर त्यहाँबाट जानु भनेको लुकिङ ग्लास छुइहाल्छ क्या। एकछिन बसौँ न, हतार नगरौँ।
म फेरि त्यहाँ ठ्याक्कै टाइममा पुग्नु पर्ने भयो कि 9 भएर।
मैले बुझेँ कि अब गएर त्यहाँ गएर यो अड्काएर राख्नुभन्दा त कति बाँकी छ र, अब 30 सेकेन्ड बाँकी छ।
ल ठिक छ त।
हेल्पिङ ह्यान्ड होइन त, अब डबल फुटेज
मुला काठमाडौँ कहिले सुध्रिने? ल यतै, यहीँ
यतै हो। 105 भयो। लस, धन्यवाद। ल है त, मेरो सेकेन्ड राइड कम्प्लिट। अनि सेकेन्ड राइड कम्प्लिट हुने बित्तिकै मैले फेरि थर्ड राइड पनि उठाइसकेको छु। त्यो चाहिँ धेरै छैन, जम्मा 60 रुपियाँको राइड उठाएको हो। अनि अब फर्स्ट अफ अल प्यासेन्जरलाई फोन नगरी नै लिन जाऊँ न त होइन, के फोन गर्नु। अनि यताबाट पनि माथिबाट पनि देखाइरहेको छ, यताबाट पनि देखाइरहेको छ। अनि म चाहिँ अब यो खोलाको बाटो जान्छु, किन उताबाट यसरी टर्न गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जाम पर्छ नि त। त्योभन्दा त बरु खोलाको बाटो यस्तो दामी बवाली कोरिडोर छ नि त, त्यही भएर चाहिँ अब म खोलाकै बाटो राइड लिन गइहालेँ। ओहो के हो आज त म राइड त खत्रै हान्छु कि क्या हो। हुन त अहिले 9 बजेर चाहिँ 20 मिनट गइसकेको छ नि त। यो टाइम भनेको चाहिँ अलिकति राइड लाग्ने टाइम हो नि त, र अलि रस आवर हो भनौँ न, त्यही भएर पनि राइड लागा लागै गरे हुनसक्छ भन्ने मेरो धारणा है त। कता हो फेरि क्यान्सल हान्यो भने त फेरि मिठो हुन्छ नि त, फेरि फोन पनि गरे छैन, बवाली मजा आउँछ। तिम्रो लागि फुल टिप्छु है। अब यो बुढाहरूको त छुट्टी भएर हुन्छ त, मेरो भान्जीहरूको त छुट्टी भइसक्यो त 10 दिनको लागि। मामा घुम्न जाऊँ न भनिरहेको थियो, कहाँ लाने त बुढाहरूलाई। पोखरा जाऊँ भनेको त जाऊँ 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 भन्छ सानो भान्जी। लान्छ मैले पोखरा, कतिचोटि जाने हो र पोखरा पनि होइन गाइज। तिम्रो लागि फुल टिप्छु है। ल थर्ड राइड चाहिँ यतैतिर देखाएको छ है त। अब यो गेटबाट भित्र हो त, भित्रै जाऊँ कि नजाऊँ, भित्र जाऊँ कि नजाऊँ। प्यासेन्जर मान्छे श्री गणेश मार्ग प्रवेशद्वार हुन त यतै देखाएको छ है, यहाँनिर हो, तर मान्छे हुनुहुन्न हो त। हजुर हो, ल बस्न। हामी ठ्याक्क कहाँनिर
गणेशस्थान प्राधिकरण।
गणेशस्थान।
निश्चित कता यता हेल्पिङ ह्यान्डको उतापट्टिको गल्लीबाट जाने हो? ल ओके छ त, म त्यहीँबाट आएको। तिम्रो लागि फुल टिप्छु है। के को बन्द हो र यहाँ चाहिँ?
त्यो बाटो पाइप हाल्नलाई खोज्दैछ।
ए पाइप हान्ला छ? अँ। तिम्रो लागि
जानुपर्ने ठाउँसम्म गइहाल्छ।
हजुर?
ए मलाई चाहिने ठाउँसम्म गइहाल्छ, त्यति भए गइगयो।
ए तपाईँलाई जाने ठाउँ हुन्छ? भइहाल्यो त त्यसो भए त। यहाँ नेपालको बाटो पनि कतिखेर बन्द हुन्छ थाहै नहुने है।
छैन भने कामै त्यही गर्छन्।
कता यहाँसम्म तपाईँलाई?
यहाँबाट अलिक पर हो, तर जाँदैन यहीँसम्म। अब
ए हुन्छ ओके छ त ल।
गइगयो नि मलाई त।
हस् धन्यवाद। ल मेरो तिनवटा राइड कम्प्लिट भयो त। ल अब कतिखेर कताको राइड लाग्छ नि अलि हल्का पछि अपडेट। खाना खाएपछि राइड गरेको कस्तो राइड लाग्यो कस्तो राइड लाग्यो भने हेत्तेरिका कहाँबाट घुमाइदियो यो डल्लुको बाटो अहिलेसम्म बनाउँदैन हौ, किन नबना होला कि डल्लुको बाटो यार, छ्या यत्रो भइसक्यो अहिलेसम्म बन्दैन भने। अब यो माछापुच्छ्रे ब्याङ्कबाट छिर भन्थ्यो, कताबाट छिर भने खै। यहाँबाट राइट। ए हे हे ए होइन मलाई प्यासेन्जरले कहाँबाट छिर भने? फेरि राइड चाहिँ धेरै छैन, जम्मा 94 रुपियाँको राइड लागेको छ क्या लाग्नु नि। तुम मिले में आ गया तुमसे। यहाँ माथिबाट बाटो बन्द छ होइन, यहाँबाट खुल्ला छ र बाटो। एकैछिन हेरौँ है त। यहाँबाट बाटो खुल्ला छ, ठ्याक्कै खुल्ला रहेछ। ए ठ्याक्कै यतापट्टि बन्दपट्टि परेछ कि मेरो चाहिँ। यहाँबाट यता भनेपछि लोकेसन त यहीँ हो, यहाँ पनि होइन। कता अरे गाइस बाटो? तपाईँ हो उता कलङ्की मन्दिर होइन?
अँ, कलङ्की मन्दिर।
यता बाटो बन्द भएर किन त म अघि आइपुग्थेँ।
ए, कताबाट भन्नु?
ए उताबाट एक राउन्ड घुम्नु पऱ्यो नि।
ए।
यो बाटो अहिलेसम्म बनाएर हिँड्छ है।
अँ।
95 भयो। हस् thank you. बाहिर चाहिँ कता बस्नुभयो र?
Dubai Dubai Abu Dhabi.
ए दुबई। अब कहिले फर्किनुहुन्छ?
त्यहाँ त गर्मी नि छैन, जाडो नि छैन कि, अहिले ठिक्क छ कि मौसम। जाडो महिना अनि क्या खासै जाडो हुन्न नि त।
हजुर हजुर।
त्यही रातभरि ड्युटी गर्छ, ज्याकेट नलाई बस्छ।
केमा हजुरको ड्युटी चाहिँ?
हाम्रो त्यो आर्मीहरूसँगै हो, आर्मीपट्टि नै हो,
ए
नेसनल गार्ड भन्छ।
हजुर हजुर। कति हुन्छ दाइ स्यालेरी?
हजुर,
कति हुन्छ स्यालेरी?
ठिकै छ भनौँ न, ठिकै छ।
1.5 लाख हुन्छ?
अँ, बढी हुन्छ।
बढी हुन्छ है।
अँ,
राम्रै रहेछ त।
त्यहीँको लोकल आर्मीहरूसँगै ड्युटी बस्ने हो।
ए लोकलसँगै हो?
अँ, ब्यारेकमै बस्ने हो।
लोकलको त झन् राम्रो हुन्छ होला है।
लोकलको त कुरै नगर्नु न, उनीहरू त 30,000 40,000 दिराम हुन्छ।
30-40 हजार हुन्छ। नेपाली कति हुन्छ?
उनीहरू त नेपाली 9-10 लाख 12 लाख खान्छ।
महिनाकै त्यत्रो खान्छ है।
अनि
हैट म यहाँ उतासम्म रोकिदिन्छु ल, त्यहाँभित्र जानु दिँदैन।
त्यहीँको लोकल। ऊ त्यहाँ रोक्छ होला नि,
आउँ त्यहाँ रोकिदिन्छु
यहीँ रोक्छ।
ल। यहाँ 75 भयो, 75।
ल हस्, धन्यवाद। ल टिप्स पाएँ गाइज, 25 रुपियाँ, 25 रुपियाँ टिप पायो। यहाँ बस्न दिँदैन, अब यहाँबाट भाग्नुपर्छ त होला नि। 75को राइड थियो जस्तो लाग्थ्यो, हो 75को राइडमा 25 रुपियाँ टिप्स। जे होस् एक गिलास चिया आउने पैसा आएछ है गाइज। त्यही भएर मैले चिया धेरै खान थालेँ हो क्या, नत्र म चिया खाँदै खाँदै टिप्स धेरै आउँछ, चिया खाने पैसा आउँछ, अनि चिया खाँदा खाँदा चिया खाने बानी लाग्यो गाइज। के गर्ने, यस्तै हो अब। अब यो बानी कहिले हट्ने हो थाहा छैन। जुन दिन अब मैले काम गर्न छोड्छ अनि मैले टिप्स पाउन छोड्छ अनि मैले चिया खान छोड्छ, मलाई थाहा छ। ल अब म सिधै घर जान्छु। यो ह्यान्डलको व्यवस्था नमिलाई भएन। राइड आयो गाइज, तर म जान्न यार, होस् मैले छोडिदिएँ गएँ। मलाई मासतिर जानु छ नि त, यता मासतिर जान्छ, फेरि अब दरबारमा के जानु है। मैले उता फोन गरिसकेँ, त्यही भएर हो, नत्र म जान्थेँ। यसो घरतिरको राइड लगाए त हुन्थ्यो। लग न विष्णुमती हात्तीगोडा पुल राइड लगाऊ। कहाँ लाग्छ र, यस्तो धेरै माया दिने भइदियो भए त भइहाल्थ्यो नि होइन। ऊ कहाँको राइड लाग्यो, क्षेत्रबाटीको राइड आयो फेरि। पठाउमा दुईवटा राइडरलाई मक्ख पऱ्यो होला, दुईवटा राइडरले राइड उठाउन पायो। मैले छोडिदिएँ है गाइज, मक्ख नपर्नुहोस् तपाईँहरू धेरै। ल है मेरो बाइक बनाउने मान्छे आइसकेको छ अरे। ए कहाँ हराउँछ यार बेलाको बेला, मान्छेलाई टेन्सन भइरहेको बेला ठोकिदिन्छु म नि। खुल्लै रहेछ। ए ह्यान्डल भएन क्या, मलाई चित्तै बुझेन।
के भयो
खै के मिलेन के मिलेन। यसलाई अलिकति माथि उठाइदिनु थोरै।
ह्यान्डल?
अँ थोरै हल्का हल्का है, थोरै होइन। खै के नमिला के नमिला भयो क्या मलाई त। होइन क्या यसरी होइन, यो होइन, यो अलिकति स्लोप छ नि त, हो कि होइन?
अस्ति यो अस्ति ढलेदेखि यस्तो भयो होला होइन?
अँ यहाँ कति मिलाइसक्यो बिहानदेखि, यहाँ मलाई मिल्दै मिलेन, चित्तै बुझेन। हल्का यसरी, अँ हल्का माथि, हल्का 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 हल्का।
माथि उठाउने
ए मलाई चित्तै बुझेन, यसलाई नि उठाइदिनु। ए रिस उठिसक्यो मलाई त। कामसाम पनि गर्दैन, फालिदिन्छु म बाइक साइक घारीमा लगेर फेरि। खुब कमेन्ट गर्दै थियो त, कहाँ लगेर झाऱ्यो भन्दै।
कहाँ लगेर फाल्यो भनेको नि।
मान्छेको बिल्ला उडाउनु पायो भने त उडाइहाल्छ नि होइन।
होइन नि यार, म त भिडियो अब हेरिरहेको थिएँ, ल बाइक फालेछ यार, कहाँ लगेर हिलो बाटो सबै थियो होइन, कस्टमर धन्न थियो कि थिएन थाहा छैन।
अँ फाले फाले, अँ फाले हो फाले हो। त्यही सबैलाई बिल्ला उडाउनु परेको छ मेरो। बिस्तारै है, भाँच्यो भने त मेरो मुटु भाँचे जस्तै हो नि यो त फेरि।
माथि उठाइदिनु है।
अँ हल्का हल्का यसो ए पहिला उता लानु, पहिला हल्का उता लानु अनि हल्का माथि। ओइ अँ ल बिस्तारी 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 बिस्तारी, ओइ बिस्तारी पिडिक्क अलिकति भयो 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 भयो। खै सरौँ त। उयो त धेरै गयो क्या हो। अँ हल्का अलिकति हल्का अब माथि उठाइदिनु ल, अनि मिल्छ जस्तो छ। हल्का माथि उठाउने, हल्का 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 भयो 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 भयो। अलिकति आयो क्या माथि? अँ अलिकति आएको छ, आएको छ। अब के गर्ने के यसलाई मलाई कस्तो
यो ह्यान्डल चेन्ज गर्ने हो कि यसमा अरू केही उपाय? ह्यान्डल यो जता बङ्गायो त्यतै बाङ्गिने, यो लेभल चाहिँ आउँदै आउँदैन सिधा कि।
ए खोल्नु अलिकति यसो डाउन गरिदिनु त्यसो भए। के नमिलाइ के नमिलाइ, खै म त के बुझ्नै सकिरहेको छैन भने कस्तो के नमिले के नमिले। म यस्तो अगाडि गइरहेको जस्तो फिल भइरहेको छ क्या, अगाडि यस्तो गएको जस्तो फिल भएको छ क्या म, बुझ्यौ? ल मैले चाहिँ ह्यान्डल खै कस्तो कस्तो बनाइदिएँ कस्तो कस्तो बनाइदिएँ होइन, मलाई नै थाहा छैन, मलाई आफैलाई अझै पनि चित्त बुझि नै रहेको छैन। अनि तर होइन यतिको ठिक छ भनेर चाहिँ हल्का यो पहिला यस्तो सुताएको थियो, यसलाई हल्का यसलाई नि उठाइदिएँ अनि यता ह्यान्डल मिलाइदिएँ होइन। अनि त्यसपछि मैले फेरि राइड गरिसकेको छु। अनि पठाउमा चाहिँ मेरो अलिकति 351 रुपियाँको राइड, 16 किलोमिटर भनौँ न, 16 किलोमिटरको जानुपर्ने चाहिँ यता के अरे चन्द्रगिरी जाने राइड लागेको छ। अनि यो अलिक ठाडै भयो क्या हो, यस्तै हुन्छ कि मलाई दृश्य उठिसक्यो हौ छ्या। ल अब ठिकै छ, अब जे होस् जस्तो भयो नि, अब म काम गर्छु एकछिन, अब एकछिन काम गर्छु। अनि बेलुका दिदीले घर चाँडै आइज अरे, यता के भन्दै थियो, यता दिदी भेनाजुहरू आउँदै हुनुहुन्छ अरे ठुलबाको, अनि यता यसो बेलुका यसो मासु सासु पोलेर खानुपर्छ छिटो आइज है भनेर भनेको छ। कसले मासु होइन, यहाँ त यो कुखुरा पोले जस्तो गनायो यार, छ्या। अनि त्यही भएर चाहिँ अब म राइडको लागि निस्केर अब म चाँडै फर्किनेछु। अब खासै धेरै पनि गर्दिनँ। अब सायद म मैले एङ्गोमा चाहिँ कतिको राखेको थिएँ अरे टार्गेट, 15को टार्गेट राखेको थिएँ। अब म त्यो हान्दिनँ होला सायद मेरो विचारमा आज, अब पठाउनै गर्छु। अनि अब उता फर्किँदा भएन भने चाहिँ अब हेर्नु पऱ्यो राइड केमा लाग्छ। अब राइड त गर्नै पऱ्यो जसरी पनि, अलिअलि त कमाउनु पऱ्यो होइन। ल ठिकै छ, अब यो राइड लिन्छ म के पछि अपडेट है त। राइड सामान लिएर जानुपर्ने कि मान्छे हो, सामान हो कि मान्छे हो? चप्पलको हिसाबले त मान्छे होइन जस्तो लाग्यो। तपाईँ हो?
यो सामान पुऱ्याइदिनु न ल त्यो लोकेसनमा।
के सामान हो दाइ?
यो खुकुरी।
खुकुरी? केही असर त गर्दैन। उतै हो पेमेन्ट?
पेमेन्ट उतै गरिदिनु, म उहाँको नम्बर दिउँ उहाँको फेरि।
ए हुन्छ हुन्छ, मलाई म्यासेज गरिदिनु न, म्यासेजमा छोडिदिनु है त।
ए ल मेसेज गरिदिनु, त्यहाँ पुऱ्याइदिनु, वहीँ गएर चाहिँ दिनु।
ल हवस्, ल है गाइस, म चाहिँ अब खुकुरी बोकेर हिँडिसकेको छु। अब मसँग चाहिँ यसो कसैले कमेन्टमा अलिकति राम्रो राम्रो कमेन्ट गर्नु होला होइन। फेरि खुकुरीको झट्टारो आउला है, झट्टारो आउला, झट्टारो आउला। मलाई थाहा थियो कि सामान हो कि जस्तो त लागिरहेको थियो। अब यत्रो टाढा जाँदैछु है, अब यसो इनड्राइभमा राइड हेरिदिउँ क्या हो गाइस, एकचोटि इनड्राइभमा नि राइड हेरिदिउँ न त, यसो उता जाने भयो भने त फाइदा पनि हुन्छ है। फेरि अब यहाँ लगइन गर्नुपर्ने हुन्छ क्या। यो एनसेलले मलाई कति होइन, एनसेलले मलाई के पैसा दिनु लाग्छ क्या हो? ओ ब्लगमा हाल्दा पनि फोन गरे गरे गर्छ बा। हेर्न मैले ब्लगमा हालेको छ क्या, कति फोन आउँछ भने मलाई एनसेलको। रिसै उठ्दो यार। गाइस राइड उठिसकेको छ मेरो इनड्राइभमा होइन। अनि उयहाँनिर छ क्या प्यासेन्जर पनि, कस्तो मजाको ठ्याक्कै यहाँनिर ठ्याक्कै यहाँनिर, तर धेरै चाहिँ होइन है, 65 रुपियाँको मात्रै क्या, त्यो बाटो पर्ने भएर मात्रै उठाइदिएको। हस् thank you. इनड्राइभमा पनि टिप्स पाएँ गाइस 5 रुपियाँ, 65 राइडमा 70 रुपियाँ पाएँ यार। ओहो म धनी हुन्छ हौ यस्तो पाराले त। अब चाहिँ म सुई सुई सामान पुऱ्याउनु जान्छु यार, भएन वाइल्ड टाढा रहेछ यार। है त्यो त कहाँ हो कहाँ हो लिनु त, चेन्ज छैन। 55 भएछ यार, सबै सकिन्छ नि त। एउटा 500को चाहिँ गरिदिनु नि त, 500को भयो भने मलाई पनि सजिलो हुन्छ। 20 40 राइट त सम्झिने होला यहाँबाट। दाइ 355 भएर रहेछ ल, यसले 400 500। ल धन्यवाद भयो, पुग्यो नि दाइ। ल अब यहाँबाट राइट त सम्झिने होला, ठिकै छ। इनड्राइभमा हेर्नु पऱ्यो यार। अब यहाँबाट त राइट त सम्झिने हो। ए यताबाट होइन, तल जान्छ नि बल्ल राइट उठाउँछ है त। हो यहाँबाट राइट पाउन त उयो के अरे त्यो धर्मको के भन्नु भन्छ, के हुनुपर्छ भन्छ, एकदम बबाली नै धर्मार्थी हुनुपर्छ अनि मात्रै राइट पाउँछ, नत्र त सम्झिनै पानी छम्किने होइन। धर्मार्थी होइन है, यहाँबाट राइट पाउनलाई चाहिँ अब ल, अब यहाँबाट राइट पाउनलाई चाहिँ यस्तो लकी पर्सन हुनुपर्छ नि होइन, यस्तो क्या, यस्तो लकी पर्सन जसलाई अब भनौँ न डिबी पर्छ नि, त्यस्तो मान्छेले मात्रै यहाँबाट राइट पाउँछ, नत्र त सम्झिने हो। कुन कुरामा थाहा छ म हेरौँ त यहाँ। आउ त राइट, म त्यस्तै लकी मान्छे बन्न चाहन्छु। छिराउ छिराउ। 4 बजेर 40 मिनट गयो, अब कति बेर लाग्ला त्यहाँ राइड आउन? राइड आउन कति बेर लाग्छ त? औ ए किन हात राखेँ यहाँ, राइडै आएन। राइड आऊ। टिट। किन आएको क्या म यहाँ यार, छ्या यस्तो ठाउँमा आएर नि हुन्छ त।
हो तल सिर्जना चोक गएर राइड उठाउँछु म, राइड आयो भने अनि त्यहाँ गएर चाहिँ इनड्राइभ पनि हेर्छु, पठाउ पनि हेर्छु। एङ्गो त हेर्दिनँ खालि भोलि मैले एङ्गोको टार्गेट राखेको थिएँ, म गर्दिनँ। दुई ट्रिप चाहिँ गरेँ मैले एङ्गोमा, म अब एङ्गो गर्दिनँ आज, मलाई घर छिट्टै जानु छ गाइज होइन। सो अब म त्यो चाहिँ उठाउँदिनँ होइन। अब म यहाँनिर आइपुगिहालेँ। अब यहाँबाट चाहिँ म केमा राइड हेर्छु आज गाइज, म पठाउमा होइन, म अब इनड्राइभमा राइड हेर्छु गाइज। अब यहाँ अझै अगाडि चोकमा जाऊँ, अनि त्यसपछि चाहिँ नि टक्क लगाएर इनड्राइभ खोलेर राइड हेर्नुपर्ने हुन्छ। मैले 4:41 भयो, मलाई त्यहाँ माथिबाट झर्न 1 मिनट लागेको है। मलाई हेर्नु कहाँ छु म, अब्बुई। ए यहाँ सोल्टीहरू राइडर हो, कति कति राइड हान्यो, ऊ पनि राइडरै हो। कतिको राइडले फसायो सोल्टी, कतिको राइडले फसायो त यहाँ?
290ले फसाइहाल्यो।
मलाई 350ले फसायो। ल ठिक छ।
कहाँबाट आउनुभएको?
म उता ग्रिनल्यान्ड, ग्रिनल्यान्ड नै होइन, अझै माथि, अझै त्योभन्दा पनि माथि।
म यहाँ न्यु रोडबाट आएको।
ए न्यु रोडबाट आउनुभयो?
कति राइड हान्नुभयो?
छैन, म त 7 राइड भयो, तपाईँको 8 राइड रहेछ होइन।
म त 1:15 बजीले थियो। छैन, ल्याउनु कमै छैन।
कति बेर भयो यहाँ बस्नुभयो?
भर्खर माथिबाट तल झरेको।
ए माथि, म नि माथिबाटै झरेको झर्नु चाहिँ। कति ठुङठुङ आएको म्यासेज। यता लगइन इनड्राइभ छैन?
छैन नि।
है इनड्राइभ पनि राख्नुपर्छ, काम लाग्छ।
कति 20 किलोमिटर?
20 किलोमिटरको राइड उठ्यो तर घाटा छ यार, 350।
कति कति? आमा 350।
अँ जाऊँ कि नजाऊँ?
गाह्रो छ, बढाइदिनु भन्नु न अलिकति।
ए म माग्ने चलन छैन त्यस्तो त, म माग्दिनँ कहिले पनि।
20 किलोमिटर भनेको त 350 साना नै हुन्छ हौ।
घर जान्छु म।
त्यतिकै बस्नुभन्दा जाँदै राम्रो। 20 किलोमिटर भनेपछि 450 रुपियाँ माइनस। ए ठिकै हो, त्यतिकै बस्नुभन्दा होइन त।
गाइज मलाई राइड त लाग्यो, अब म यसो गर्नु पऱ्यो, म्यासेज त हेऱ्यो, म कहाँ कहाँ यार, मैले 60 रुपियाँको राइड उठाउँछु होला त। ल हेर गाइज, यस्तो हो भने त खतरा नि फेरि म त फेरि। ल हेर, ए होइन, म ग्रुपमा हाल्छु है, म्यासेजै हेरेन, यस्तो हो क्या। ल हेर केटा हो, यसलाई यहाँ हाल्छु। म्यासेज चाहिँ रेस्पोन्सै दिएन।
गएर लिने ठाउँमा फेरि क्यान्सल गर्यो नि तनाव हुन्छ।
ए गरे गरोस्, खालि भोलि मतलबै लाग्दैन, क्यान्सल गरे गरोस्।
कता राख्नु?
ल गएको म, मेरो भागको राइट तपाईँलाई छोडिदिएको छु, तपाईँले उठाउनु, अरूलाई दिने होइन है।
ल ल
ल बाई।
ए म लगाइहाल्छु।
ए खालि भोलि चल्दिएको राइड नलाग्ने भन्ने त होइन कि, राइड त लाग्छ। लिन जाने 1.9 छ, म त के गरौँ के गरौँ। ए खालि भोलि गइदिएको। What the hell दाइ, यता जाने गेट कता हो?
यातायात गेट उति तल हो।
त्यही तल हो? ए
के हो काम साम छैन यहाँ पनि माथि नै यातायातै हो।
त्यही ठ्याक्कै त्यही तल हो, यो यहाँबाट यता जाने हो? ए ल ठिक छ।
माथि डाँडामा अझै तल गेटमा हुन्छ।
ए बुझिसकेँ मैले, फेरि जिस्काउनु मन लागिहाल्छ। त्यही भने तान्दियो त भइहाल्यो त नि। अँ दाइ तपाईँ तल बस्दै गर्नु, म आएँ, मैले थाहा भयो कहाँनिर भनेर। हेलो, अरे यार नम्बर छैन फेरि मसँग यसमा, अहिले मार्छ यार प्यासेन्जरले। अँ त्यो दाइ तपाईँ त्यो गेटमै बस्नु, म आइपुगेँ, तपाईँ तल झर्नुभएछ, म ए ल ल ल। एटिट्युड हेर न, एटिट्युड कत्रो हो कि आम्माम, चाँडै आऊ रे। आफू चाहिँ लोकेसन राखेर उता माथि बोलाउँछ। ल कहाँ जानु हो यो मम्मी? उहाँ रहेछ पारिपट्टि। राइट कम्प्लिट होइन, राइट स्टार चाहिँ हो है गाइज। कता हो यो? दुईवटा दुईवटा मोबाइल हुनु पनि गाह्रो छ। झऱ्यो मोबाइल। मैले मान्छे चिनेँ मेरो प्यासेन्जर। अनि म माथि गएँ, तपाईँ तल झर्नु भएछ।
त्यस्तै हुन्छ यहाँनिर, खालि यहाँनिर यो गुरुधारा लोकेसन हान्दा प्रायः जस्तो इन्ड्राइभहरू माथि जाने कुदिरहेको हुन्छ क्या।
तपाईँ कता चाहिँ हुनुहुन्थ्यो हुन चाहिँ?
हजुर, म त यहीँनिर बसिरहेको थिएँ।
तपाईँ कता हुनुहुन्थ्यो? ए यहीँ हुनुहुन्थ्यो?
अँ, गुरुधाराको लोकेसन हानेको
ए ल ल ठिक छ, हामी जानु भने?
हामी उता के अरे यो जोरपाटी त गोकर्ण बौद्ध इन्टरनेसनल स्कुल।
ए ल
अनि प्रायः यहाँनिर त्यो अहिलेको लोकेसन माथि दिँदो रहेछ क्या।
तपाईँले सर्च गरेर हाल्नुभयो हो?
हजुर,
सर्च गरेर हाल्नुभयो हो? हो त्यो अब तपाईँको मिस्टेक हो क्या।
ए
तपाईँले सिर्फ जाने ठाउँ मात्रै खोज्नु भए भए हुन्थ्यो होइन?
त्यो गर्दा नि हुन्छ।
अँ तपाईँले पिकअप पनि खोज्नुभयो, डेस्टिनेसन पनि खोज्नुभयो होइन?
अँ ए ठ्याक्कै त्यो अहिले हामीलाई जाने ठाउँ मात्रै हान्यो भनेदेखि हामी जहाँ छ त्यहीँ पुग्नुहुन्छ तपाईँहरू, भित्र जहाँ बाहिर जहाँ होइन।
त्यही भएर मिस्टेक भयो क्या। अँ ओके छ। अँ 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 हजुर हजुर हजुर। खै कता हो तिमी? अँ बिर्ग? अँ देखेँ मैले, देखेँ ल, देखेँ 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 देखेँ, यहीँ छु। ओ Birga sir, big fan big fan. देऊ ल ल ल हुनु तपाईँलाई गएँ म, बाई। सरी, यहाँ अगाडिबाट जाऊँ ल।
हुन्छ हुन्छ।
ल अहिले चाहिँ टाइम 6 बजेर चाहिँ 33 मिनट गयो होइन। अनि अब म चाहिँ लास्ट राइड साइड हुन्छ होला। अब यो चाहिँ मेरो कतिको नि 187 रुपियाँको राइड छ, यसमा चाहिँ मलाई 200 रुपियाँ दिनु भइसकेको छ। र हामीले सामान भनेको चाहिँ यहीँ डेलिभरी गर्नुपर्ने हो है। यहाँबाट लेफ्ट है त, left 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 left. खै यहीँ छ त यार लोकेसन त, कता हो त लोकेसन त फेरि छैन त यहाँ। यतैबाट त अझै अगाडि देखाएर रहेछ। ल अनि अब म यो राइड पछि चाहिँ एउटा घरतिरको राइड उठाएर चाहिँ म घर जान्छु होला सायद है। अब बाटोतिर परिहाल्यो भने चाहिँ उठाउँछु, नत्र चाहिँ म घरतिरकै राइड कुर्छु है त। अनि अघि यसो पनि आउन त आएको थियो, ऐ मऱ्यो मोबाइलै हराउला नि फेरि। यस्तो यहाँबाट भित्रपट्टि पो रहेछ हौ। दिदीले फोन गर्छ, यस्तै हुन्छ। मलाई काम गर्ने वातावरण छैन क्या नेपालमा, म विदेश जान्छु अब। हेलो मेरो पुन्टो, म अब आधी घन्टामा आइपुगेँ। कति मजाले ल भन्छ मेरो दिदी। आम्मा यहाँ मेरो फोन गर्नुपर्ने थियो गाइज है। ल मैले चाहिँ सामान पनि डेलिभरी गरिदिइसकेको छु होइन। अनि हेरौँ एनटिसीको नेट तानेको खै के हो के हो यार, छ्या न एनसेलको नेट राम्रो चल्छ न एनटिसीको नेट राम्रो चल्छ, के हो के हो यार, काम गर्ने त वातावरणै छैन हौ। फेरि विदेश जान्छु भने घुर्की लाउनुपर्छ क्या हो?
रोक्नु रोक्नु।
तपाईँले भन्नु भएन।
बिर्सी।
कस्तो त घर पनि बिर्सिनु भयो त।
म 120 त ऊ क्युआर हुन्छ।
120 भएछ। हुन्छ हुन्छ
120 भन्नुभयो।
हजुर। कस्तो डढ्नु भयो?
विकल स्टोर्स, टिआरएस विकल स्टोर हो।
हजुर हजुर हस्, thank you. ल मेरो आजको लास्ट राइड पनि कम्प्लिट भइसकेको छ होइन। अहिले चाहिँ 7 बजेको छ, 7 बजेर 5 मिनट गयो भनौँ न। अनि मैले आज चाहिँ पैसा खासै पनि कमाएन। अनि अब कति कमाएँ कति खर्च भन्ने कुरा चाहिँ म देखाउँदिनँ। मेरो टोटल बाइकको किलोमिटरको कुरा गर्नुभयो चाहिँ 115 किलोमिटर बाइक गुडेको छ। अब चाहिँ सायद भिडियो यसरी नै इन्ड हुन्छ होला जस्तो मलाई लागिरहेछ होइन। किनभने चाहिँ ओइ झन्डै खाल्टोमा झरेन, यत्तिकै यत्तिकै है त। अब यसो 1-2 महिना चाहिँ म यस्तै यसरी नै भ्लग बनाउँछु, नर्मली भ्लग मात्रै बनाउँछु क्या। अनि त्यही हो। अनि अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? सायद आजको भिडियो त खासै त्यस्तो इन्ट्रेस्टिङ केही पनि थिएन होइन। अनि अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस्त, thank you and bye bye to मेरो प्यारो प्यारो भ्युवर्स।